नमस्ते हजुर, नमस्ते।
मेरो बाबुको धेरै आँखाबाट आँसु आउँछ, के भएको ठुलो समस्या के हो त्यो भनिदिनुहुन्छ कि भन्ने।
यो बच्चाको दुवै आँखामा हेऱ्यो भने आँसु धेरै छ र यहाँनिर कचेरा पनि लागिरहेछ र धेरै आमाहरूलाई चिन्ता हुन्छ, मेरो बच्चाको आँखाबाट आँसु बगिरहन्छ डाक्टर, यो कतै आँखा पाकेको त होइन, अरू कुनै ठुलै समस्या त होइन भनेर चिन्ता हुन्छ। आँखाको आँसुको प्वाल हुन्छ, यहाँनिर हेर्नुहोस् त, छ प्वाल छ, सबैको हुन्छ, तर सानो शिशुहरूको यो प्वालको विकासमा आउँदैन। यहाँबाट आँखाको प्वालबाट नाकमा जाने एउटा नली हुन्छ, न्याजो ल्याक्रिमल डक्ट भन्ने, त्यो डक्टको राम्रोसँग विकासमा आउँदैन। त्यही भएर त्यो डक्टको विकास नहुँदा यसरी आँखाबाट आँसु आइरहेको छ। र यसको लागि घरेलु रूपमा कसरी उपचार गर्ने त? पहिले त नङहरू काट्ने, सफा पानीले हात धुने, साबुन पानीले हात धुने। हाम्रो हातहरू सफा भयो भने अनि त्यसपछि एउटा कटनको कपडालाई पानीमा चोप्ने र त्यसलाई निचोर्ने र यो कचेराहरू यसो गरेर सफा गर्ने। प्रत्येक दिन बिहान कचेराहरू सफा गरिदिनु होला। र बच्चाहरूलाई यता हेर्नु त, यसरी मसाज गर्ने, तल माथिबाट तल यसरी यसरी मसाज गऱ्यौँ भने हाम्रो यो जुन प्वाल छ, प्वालबाटै जाने पाइप छ, यसको खुल्ने मद्दत गर्छ। र यो समस्या बच्चाहरू 3 महिना, कोही कोही बच्चाको 6 महिनासम्म यस्तो समस्या हुन सक्छ। र यसरी आँखाबाट आँसु आउँदा धेरै आमालाई चिन्ता हुन्छ, कुन औषधि हाल्ने होला, केही एन्टिबायोटिक दिने होला, केही पनि औषधि नहाल्नु होला, एकपटक आँखाको डक्टरलाई पनि चेक जाँच गराउनु होला। हुन्छ? ल, धन्यवाद छ हजुरलाई।
डाक्टर किशोरको बिहानीको हिँडाइको अभियानमा हामी तुलसीपुरदेखि हिँड्दै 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 अहिले कटा बेल्टाकोटा हुँदै आएका थियौँ र यहाँ धेरै बालबालिकाहरू जम्मा हुनुभएको थियो। त्यही क्रममा एउटा सानो बच्चाको आँखामा आँसु आइरहेको रहेछ।
हजुरको के छ समस्या?
त्यो सम्बन्धी अहिले सबै कुराहरू डाक्टर किशोरले भनिसक्नु भएको छ। म तपाईँहरूलाई के अनुरोध गर्न खोजेको भने हाम्रो यो हिँड्ने अभियान भोलि तपाईँको गाउँमा हुनसक्छ, पर्सि अर्काको गाउँमा हुनसक्छ र जति पनि बालबालिकाहरू यसरी भेटिनु भएको हुन्छ, डाक्टर किशोरले समाजसेवाको रूपमा जो यो अभियान चलाउनु भएको छ, मर्निङ वाक मात्रै नभएर बालबालिकाको स्वास्थ्य सम्बन्धी पनि ठाउँ ठाउँबाट जानकारी ल्याइरहनु भएको छ। तपाईँहरू पनि बिहानै उठेर आफ्नो गाउँठाउँतिर यसो हेर्नु होला, कतै डाक्टर किशोर त आएनन् भनेर तपाईँको गाउँमा पनि हामी जान सक्छौँ र यस्तै बालबालिकाहरूलाई निःशुल्क हामी चेक गर्ने उहाँले समाजसेवाको रूपमा गर्नुभएको छ भन्दै म तपाईँहरूलाई अब बिहान सबै उठ्ने र बिहानको अलिक हल्का फुल्का काम मर्निङ वाक गर्न अनुरोध म मात्र नभए मेरो डाक्टर साहबले नै गर्नुहुन्छ भन्ने कुरा हुन्छ।
ए सबैजनालाई धन्यवाद, सबैजनालाई धन्यवाद छ, हजुरलाई पनि धन्यवाद।